Hello and beautiful people, welcome to my YouTube channel, new days new vlog. के छ, आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। आज चाहिँ म यता पहाड गोरधारा भन्ने ठाउँमा आएको छु। भाइको घर, यो चाहिँ भाइको घर हो। यता चाहिँ हामी विशेष काम चाहिँ तामा ल्याउन लागेको थियो, तामा पनि काटिसक्यो। अनि यहाँ आउँदा चाहिँ अर्ग्यानिक होइन, नेपालको एकदम शुद्ध अर्ग्यानिक घिउ तेल चिउरीको क्या त्यो पेलीतिर चाहिँ, अनि त्यही भएर यसो सानो भिडियो बनाऊँ भनेर चाहिँ भिडियो बनाएको। यहाँ चिउरी चाहिँ यसरी चिउरीको बिजुला भन्छन् होइन, यसलाई चाहिँ प्रायःलाई थाहा होला, प्रायःलाई थाहा नहोला। यस्तो यहाँ सुकाउनु हो। यो चिउरी बिजुला चाहिँ उता परालहरू पेलिरहेछ। त्यहाँ पनि अलिक सानो एउटा भिडियो बनाएर तपाईँहरूलाई देखाइदिन्छु होइन, कसरी पेल्छन्, कति मिहिनेत हुँदो रहेछ, कति मिहिनेत लाग्छ होइन। कसै राम्रो भाउ छ यसको घिउ पनि। कसरी छ किलोको यो धार्नीको? अब यसलाई चाहिँ किलोमा चाहिँ बेचिँदैन, धार्नीमा बेच्छन्। अनि धार्नीको 800-900 धार्नी छ अरे। यो धार्नी यता यहाँ पर त्यो तिनको छाप्रो छ नि, हो त्यहाँनिर चाहिँ पेलिरहेछ। अहिले त्यहाँको भने तपाईँहरूले भिडियो बनाएर देखाउने छु है त, कसरी पेलिन्छ। यहाँ टक्क मकै गाडी छ। अनि हामी बाँस लिन गएको चाहिँ, तामा लिन गएको चाहिँ तल गएको, यहाँदेखि बसेको तल, ल यहाँदेखि 5-10 मिनट जति तल जानुपर्छ, त्यहाँबाट चाहिँ लिएर आएको। अहिले पुरै गर्मी भएर यस्तो पसिनै पसिना भइरहेको। के अरे यस्तो छ गाइस, खानु पऱ्यो होइन, केही खानुलाई त केही पाउनुलाई केही गुमाउनु पर्छ हुन्छ नि, त्यस्तै हो। मिठो खानुलाई त अलिअलि दुःख गर्नु पऱ्यो। अनि यहाँ करेलाहरूको जाम छैन, करेला उठाउँछ अलिकति, करेला पनि लड जान लाग्छु म, त्यस्तै गाइस। ल हुन्छ, म तपाईँहरूलाई एकछिनपछि अर्ग्यानिक तेल घिउ होइन कसरी बनाउँछन्, कसरी पेल्दछ त्यसको भिडियो बनाउँछु है त गाइस। ल अरू पर गएर भेटौँ ल त गाइस।
अहिले त कहाँबाट संवेदा भन्नुभयो होला है?
ल गाइस, अर्ग्यानिक तेल होइन, अर्ग्यानिक तेलै भनौँ न, तेल घिउ
जान्न पेल्न।
अलिक पेलौँला। यसरी यता यसरी पकाउनु पर्छ यहाँ।
चल्दैन नि तेल धारा।
नपकाएको नि हो यस्तो
दादा फेरि सन्चो हुन्छ कि?
आँखा नछोड्नु होला नि फेरि।
पिरो हुन्छ।
पिरो हो र पिठो आँखा फुट जान्छ।
यता सोल्टी
राइट,
उठाइहाल्छ के र, त्यस्तो छटपट लगाउने गर्छ नि।
क्या रिगाट लाग्दा नि घुमे घुमे।
बुलेट लाग्ने त ल।
कति सहिलो हुन्छ के मलाई थाहा थियो र?
अब काट्नु नि त गएर
चप्पलबाट भए नि फोन गर्नु पर्दैन।
हाम्रो चप्पल किन फोनै छ त? तपाईँको चप्पलको नम्बर त थाहा छैन हामीलाई।
झन्
हुन्छ। आइयामा जुतु एकछिन फन्क्युला। छ्या, यहाँ त कसले पिना फालेकोमा अनि मेरो खुट्टा लड्किनु भयो नि हिँड्ने बेला।
हातले हिँड्नु न।
हातले हिँड्ने मिल्ने भए त म त साँच्चै हातले हिँडिदिन्थेँ, खुट्टा दुख्छ पो, बुढी भइगयो।
16 वर्ष पुगाएन र तपाईँ कहाँ बुढी हुनुहुन्छ?
कति रे?
16।
ऐ 13 वर्षको हो, त्यो पनि बुढी हो के?
करन रहेछ त, नघुमा भन्छ क्या।